आज भाद्र महिनाको अमावस्या औँसीको दिन। आजको दिनलाई कुशे अाैंशीको दिनको रूपमा पनि लिइन्छ। कुशे औँसीका दिन हिन्दू धर्मावलम्बीहरू वर्षभर देव कार्य तथा पितृ कार्यमा प्रयोग गरिने कुश घर घरमा भित्राइन्छ। शास्त्रमा उल्लेख विधि अनुसार ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरिएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। हिन्दूहरू कुशलाई भगवान विष्णुको रूपमा मान्दछन्। कुशको विशेष प्रकारको औँठी जसलाई पवित्र भनिन्छ, यसको धारण नगरी कुनै पनि धार्मिक कार्य गरिँदैन। कुश घर घरमा राख्नु मात्र पवित्र मानिने हुँदा पुरोहितहरू यजमानका घरघरै यही कुशे औँसीमा पुर्याउँछन्। यजमानहरूले पनि सिधा दक्षिणा आदिद्वारा पुरोहितको सम्मान गर्ने गर्छन्। एउटा वैज्ञानिक प्रयोगका क्रममा एक मुठी कुशलाई विकिरणहरू माझमा राख्दा कुशले सम्पूर्ण विकिरणहरूलाई आफूबाट परिवर्तित गरेको पाइयो। यस प्रकारले सनातन संस्कारमा कुशको सदा सर्वदा प्रयोगले प्राचीन विज्ञानको अभिलेख र प्रभावकारी व्यवहारिक जीवनशैली प्रस्तुत गरेको छ। वैज्ञानिक रूपमै सिद्ध यस अद्भुत कुशबाट बनेका औँठीहरू र अन्य सांस्कृतिक प्रयोगबाट पिँढी दर पिँढी हिन्दू धर्मले सामान्य जीवनमा समेत प्रयोग गर्न सबैलाई प्रोत्साहित गर्छ। दाहिने हातको औँलामा कुशलाई औँठीका रूपमा प्रयोग गर्दा वातावरणमा भएका गलत तरङ्ग र विकिरणहरूलाई निस्तेज गर्ने विश्वास र विज्ञानतः प्रमाणित सिद्धान्तहरूले स्पष्ट पार्दछन्।